जयमसीह। आज 7 मार्च 2025 तदनुसार 23 फागुन 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रोत्साहन खोज्दै। आज हामी परमेश्वरको वचन पहिलो शमूएल 30 1-8 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले पहिलो शमूएल 30:6 जोड दिनुभएको छ। तेस्रो दिन दाउद र तिनका मानिसहरू सिक्कलमा पुगे। त्यसबेला अमालेकीहरूले नेगेव र सिक्लग लुटपिट गरेका थिए। सिक्लगमा आक्रमण गरेर उनीहरूले त्यसलाई आगो लगाइदिएका थिए। उनीहरूले स्त्रीहरू र त्यसमा भएका साना ठुला सबैजनालाई नमारिकनै लगेका थिए। उनीहरूले यिनीहरूलाई अघि अघि लाउँदै गएका थिए। जब दाउद र तिनका मानिसहरू सिक्लगमा आइपुगे तब तिनीहरूले सहरलाई आगोले भस्म पारेको र तिनका स्वास्नीहरू र छोराछोरीहरूलाई लगिसकेको देखे। यसर्थ दाउद र तिनीसँग भएका मानिसहरू यति धेरै रोए कि तिनीहरूमा अझ रुने शक्ति नै रहेन। दाउदका दुवै स्वास्नी इजरायल अहिनोम र कर्मेली नाबालकी विधवा अबिगेल पनि कैदमा लगिएकाहरूमध्ये थिए। 6 आफ्ना छोराछोरीहरू लगिएका हुनाले मानिसहरूले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। दाउद अन्यलमा परे। तब दाउदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए। तब दाउदले अहीमेलेकका छोरा पुजाहारी अबियाथारलाई एपोद ल्याउने हुकुम गरेर अबियाथारले त्यो ल्याए। तब दाउदले परमप्रभुलाई सोधे, के म यी लुटपिट गर्नेहरूलाई खेदौँ? के म उनीहरूलाई भेटाउन सकुला? उहाँले जवाफ दिनुभयो, उनीहरूलाई खेद, तैँले उनीहरूलाई भेटाएर सबैलाई छुटाउनेछस्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। उच्च विद्यालयको पढाइपछि मैले मेरो उच्च शिक्षाको लागि ठूलो आशा राखेको थिएँ, किनभने मैले विश्वविद्यालय प्रवेश परीक्षा उत्तीर्ण गरेको थिएँ। तर मेरो आश्चर्यको विषय मेरो रुचाइएको विद्यालयको उम्मेद्वारहरूको सूचीमा मेरो नाम थिएन। मैले प्रार्थना गरेर परमेश्वरमा विश्वास गरेको थिएँ, तर मेरो अपेक्षा चकनाचुर भयो र म निराश भएँ। म झन् असन्तुष्ट भएँ, किनकि मेरोभन्दा कम अङ्क प्राप्त गरेको साथीले प्रवेश पाएको थियो। म परमेश्वरसँग रिसाएँ। मेरो विश्वास कमजोर भयो र मैले हाम्रो स्थानीय मण्डली जान छोडेँ। तर मैले एउटा प्रचार सुने जसले मेरो दृष्टिकोणलाई परिवर्तन गर्यो। प्रचारकले दाउदको जीवनको कठिन समयको बारेमा बोल्नुभएको थियो र यस कुरामा जोड दिनुभएको थियो कि दाउदले भोगेका सबै कुराको बावजुद उनले परमप्रभु आफ्नो परमेश्वरमा आफैलाई उत्साहित गरे। दाउद ढुङ्गाले हानिने जोखिममा थिए, तर उहाँले परमेश्वरलाई छोडेनन्। दाउदको प्रतिक्रियालाई सम्झँदा मैले मेरो परिस्थितिमा गरेको व्यवहारप्रति लाजको महसुस गरेँ। मैले सिकेँ कि हामी हाम्रो कठिन समयमा परमेश्वरको नजिक रहेर आफूलाई उत्साहित गरेको परमेश्वर चाहनुहुन्छ। यदि हामी क्रोधमा हतारिन्छौँ भने परमेश्वरले हामीलाई सिकाउन चाहनुभएको कुरा हामी बुझ्न सक्दैनौँ। जब हामी निराश वा तनावग्रस्त महसुस गर्छौँ, हामी दाउदको उदाहरणलाई अनुसरण गर्न सक्छौँ र आफैलाई परमेश्वरमा उत्साहित बनाउन सक्छौँ। यसो गर्नाले परमेश्वरमा हाम्रो साँचो विश्वास प्रदर्शित हुँदछ। आमेन। आजको विचार, जब चुनौतीहरू आउँछन् म परमेश्वरमा प्रोत्साहन खोज्नेछु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई हाम्रा चुनौतीहरूबाट सिक्नको लागि हामीलाई ज्ञान बुद्धि दिनुहोस्। हामीलाई तपाईँको नजिक रहेर तपाईँका वचनहरूद्वारा आफैलाई प्रोत्साहित गर्नको लागि हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक एही ओघिजी, सङ्घीय राजधानी क्षेत्र, नाइजेरिया। आजको प्रार्थनाको विषय नयाँ दीक्षान्तित विद्यार्थीहरूको निम्ति।